मान्य सभामुखज्यू, यो विषयगत मन्त्रालयको बजेटको छलफलमा प्रवेश गर्नुभन्दा अगाडि म केही नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू यहाँ पढेर वाचन गर्ने अनुमति चाहन्छु। संविधानको भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने ठाउँ छ एउटा। त्यसको दफा 51 को चमा के लेखाएको छ भने विकास सम्बन्धी नीतिमा त्यसको चाहिँ उपदफा 1 मा के छ भने क्षेत्रीय सन्तुलनसहित समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकास योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकास रणनीति कार्यक्रम तर्जुमा गरी समन्वयात्मक तौरले कार्यक्रम गर्ने भनेर लेखाएको छ। फेरि अर्को 2 मा के लेखाएको छ भने विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण अनुकूलन गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने भनेर छ। यो कुराहरू नोट गर्नुहोला। यति भनिसकेपछि अब मैले र नेपाली काङ्ग्रेस मेरो दलले दर्ज गर्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि बजेट असन्तुलित भयो भन्ने कुरा नै हो। हामीले अर्को कुरा भनेका छैनौँ। मेरो क्षेत्रमा यति पैसा गएन, फलाना मान्नेको छेउमा यति गएन भने होइन, क्षेत्रीय सन्तुलन भएन भनेर हामीले दर्ज गर्न खोजेको कुरा हो। आज पनि भएन। यो कुरालाई मलाई चाहिँ के त भन्दाखेरि तथ्यमा तपाईँको मैले कारणसहितको चाहिँ प्रमाणित गर्नको लागि मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। अब यहाँ हेऱ्यो भने क्षेत्रीय सन्तुलनको विषयमा मैले यता एउटा भौतिक पूर्वाधारको एउटा तथ्याङ्क मैले तयार गरेको छु। यो म पढेर यहाँ सुनाउन चाहन्छु। भौतिक पूर्वाधारको तथ्याङ्कमा रसुवाको कति छ भन्दाखेरि जम्मा 1.97% विनियोजन भएको छ बजेट भौतिक पूर्वाधारको। अनि अर्को मकवानपुरको कति भएको छ, मकवानपुरको चाहिँ कति भएको छ भन्दाखेरि 20.81% भएको छ। यो सन्तुलन हो के? मान्य मन्त्रीज्यूहरूले आफ्नो सम्पत्तिबाट चाहिँ पैसा दिनुपर्ने हो? अब मान्य मन्त्रीज्यूहरूले मलाई गलत साबित गरिदिनुहोस्, यो तथ्याङ्कबाट गलत साबित गरिदिनुहोस्। आजकै दिनबाट यतिखेरै यो मान्यबाट राजीनामा दिन चाहन्छु म। होइन भने क्षेत्रीय सन्तुलन भौगोलिक सन्तुलनसँग गर्नु पर्दैन। मैले यो मन्त्री परिषदको सबैभन्दा धेरै प्रशंसा गर्ने मन्त्री भनेको भौतिक पूर्वाधार मन्त्री हो। मैले धेरैको अगाडि भनेको छु, आज पनि उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। केही कुराहरू राम्रो गर्न खोज्नु भएको छ, त्यो कुरा मैले पनि गर्नुपर्छ। तर यतिको इन्टेलेक्चुअल मान्छे, यतिको विचारणीय मान्छे कहाँ चिप्ल्यो त? त्यस कारणले गर्दाखेरि यो भौतिक पूर्वाधारको कुरा भयो। अब मैले अर्को दुई तिनवटा मन्त्रालयहरूको तथ्याङ्क पनि ल्याएको छु। मान्य युवा तथा खेलकुद मन्त्रीले मेरो रसुवाको क्षेत्रमा जम्मा कति पैसा होला मान्यज्यूहरू अनुमान गर्नुहोस्। 5 लाख रुपियाँ जम्मा रसुवामा निर्भर चाहिँ विनियोजन गरेको छ। के तपाईँको सम्पत्ति हो? मेरो रसुवाको मान्य, मेरो रसुवाको चाहिँ जनताले यहाँ मलाई सुनिराख्नु भएको होला। मान्य खेलकुद युवा तथा खेलकुद मन्त्रीलाई 5 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। मान्य मन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने खाता नम्बर दिनुहोस्। मेरा चाहिँ रसुवाको जनताहरूले प्रत्येकले 21 रुपियाँ फिर्ता गरे पुग्ने रहेछ, तपाईँको फिर्ता आउँछ पैसा। यस्तो गर्न पाइन्छ? बजेट सन्तुलित भयो। यहाँ सत्ता पक्षका मान्यज्यूहरूले नीतिगत रूपमा बजेट सन्तुलित छ तर मेरो परेन भन्नुभयो, तर मेरो त्यो कुरा होइन, बजेट सन्तुलित छैन। काङ्ग्रेसले भनेको त्यही हो, मैले पनि भन्ने त्यही हो, बजेट सन्तुलित छैन। अब उद्योग मन्त्रीलाई त के भनौँ, हामीले त पहिला सैद्धान्तिक छलफलमै भनेको आर्थिक रूपमा मन्त्रालयमा सन्तुलित रूपले बजेट बाँडेन भनेकै हो। उद्योग मन्त्रीले त पराकाष्ठा ताकेको छ। मैले यहाँ यो चाहिँ मन्त्री भइसकेपछि मन्त्रीको वक्तव्य दिँदाखेरि, पर्यटन मन्त्रीले चाहिँ वक्तव्य दिँदाखेरि म त बेहोसमै थिएँ भनेर भन्नुभएको थियो। म त बेहोस भएँ मन्त्री भएको सुनेपछि भनेर भन्नुभएको थियो। बेहोस त यहाँ कहाँ पर्यटन मन्त्री हो मात्रै हो र, यहाँ बेहोसमा त युवा खेलकुद अनि त्यसपछि यो अर्को चाहिँ उद्योग मन्त्री पनि बेहोसमै रहेछ। उद्योग मन्त्रीले त नुवाकोटमा त जेरो, 1 रुपियाँ छैन। उद्योग मन्त्रीलाई मेरो चाहिँ तपाईँको यहाँ यो ठाउँबाट चाहिँ मेरो चाहिँ च्यालेन्ज के हो त भन्दाखेरि 1 रुपियाँ पैसा पनि नुवाकोटमा देखाइदिनु भयो भने उहाँलाई मेरो चाहिँ यहाँबाट च्यालेन्ज। त्यस्तो पनि गर्न मिल्छ। उद्योग मन्त्रीले मेरो जम्मा रसुवामा कति भने त 15 लाख रुपियाँ विनियोजन गर्नुभएको रहेछ। अनि उद्योग मन्त्रीलाई मैले रसुवाको चाहिँ हाम्रो जनताहरूले फिर्ता गर्नु पर्यो भने जम्मा 21 रुपियाँ पर्ने रहेछ। अनि अर्को युवा खेलकुद मन्त्रीलाई 7 रुपियाँ फिर्ता गए पुग्ने रहेछ। त्यति फिर्ता गर्नको लागि मेरो रसुवाको जनताहरूले मलाई निर्वाचित गरेर पठाउनु भएको छ। यति रुपियाँ त उहाँले फिर्ता गर्न सक्नुहुन्छ। म यही ठाउँबाट रसुवाको सम्पूर्ण जनताहरूलाई यी मन्त्रीहरूको चाहिँ गरिब मन्त्रीहरूको आफ्नो खल्तीबाट पैसा चाहिँ तिर्नुपर्छ भन्ने मन्त्रीहरूको पैसा फिर्ता गर्नुलाई म अनुरोध गर्दछु। अब बाँकी रह्यो सामाजिक विकास मन्त्रालयको त मैले किताबै बनाएर ल्याएको छु। नीतिगत रूपमा यो भित्र कुनै पनि कुरा नियोजन गरेको कुरा 50% भन्दा बढी नीतिगत रूपमा अस्पष्टता छ। त्यस्तो पनि गर्न मिल्छ। सामाजिक विकास मन्त्रीले विनियोजन गरेको रसुवामा जम्मा 1% छ। अब मलाई गलत प्रमाणित गरिदिनुहोस्। मैले यहाँ चाहिँ म सचिवालय यहाँ चाहिँ सभामुख मार्फत मन्त्रीलाई म चाहिँ यो पनि यो चाहिँ दिनको लागि मैले लिएर आएको छु। मलाई गलत साबित गरिदिनुहोस्। यो उहाँले विनियोजन गरेको चाहिँ किताबभित्र 1.97% भन्दा 1 रुपियाँ पनि बढी परेछ भने म यहाँबाट राजीनामा दिन्छु, होइन भने मन्त्रीहरूले राजीनामा दिनुपर्छ। अर्को कुरा के हो त भन्दाखेरि यहाँ यो मन्त्री परिषदको चाहिँ मन्त्री परिषदमा महिला 2 जना हुनुहुन्छ। म महिलालाई धेरै विश्वास गर्ने, किनभने मेरो आमा, मेरो स्वर्गीय आमा फुर्पा याङजेन तामाङले महिलाप्रति विश्वास गर्न सिकाएको। मैले सबैभन्दा बढी त आमालाई माया गर्थेँ, विश्वास गर्थेँ। तर यो चाहिँ मैले पनि यो चाहिँ महिला मन्त्रीहरू हुन्, उहाँहरू इमान्दारी हुन्छ भनेको थिएँ। तर म 50 वसन्तको यो विश्वासलाई पनि यो बजेटले मलाई चाहिँ अनर्थ लगाइदिएको छ। त्यस कारणले गर्दाखेरि यो मान्य मन्त्रीज्यूहरूको चाहिँ आफ्नो खल्तीको पैसा होइन, बजेट सन्तुलित भएन। आजको दिनसम्म पनि अहिले पनि म र मेरो दल नेपाली काङ्ग्रेसको चाहिँ ठहर के हो भने यो बजेट असन्तुलित छ, सन्तुलित बनाउनलाई यहाँहरू लागिदिनु हुनलाई अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल। र यो म यहाँ पेश गर्न चाहन्छु।